आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी झापाको दमकमा छौँ। हामीसँग कुराकानी गर्नको लागि जङ्गी बाबा हुनुहुन्छ। जङ्गी बाबा, स्वागत छ।
नमस्कार।
तपाईँको त्यो जुन प्रचार थियो नि एउटा स्लोगन, त्यो भनिदिनु।
मेरो रूप र भेष देखि नभुलनुहोस्, यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटाहा, कातिल हुँ कि मै पनि।
जङ्गी बाबा बिरामी हुन्छ भन्ने सुन्यो त?
अलिक रोगले अलिअलि ग्रस्त भएको थियो, अब स्वस्थ हुँदै गइयो, आराम अहिले आराम हुँदैछ।
खड्क दाइ र म भेट्न आएको नि तपाईँलाई।
ठिक छ।
धेरै पछि अब बाबा यहाँ हुनुहुन्छ कि हुनुहुन्न पाथिभरा मन्दिरमा भन्ने थाहा थिएन, माईमा बस्नुहुन्छ भन्ने सुनेको थिएँ।
अहिले केही समयका लागिलाई यता केही समय यता विश्राम गर्दै यता यसो यता पहिले बसेको ठाउँतिर, पुरानो ठाउँतिर आफ्ना यादहरू पुराना यादहरू भएतिर हेरौँ, रमाइलो पुराना यादहरू आउँछन् भनेर यता अलिक समयका लागि यता। र फेरि पुनः पनि उर्लाबारी क्षेत्रमा योगाको प्रचार मेरो तर्फबाट रहोस् भन्ने मेरो धारणा पनि छ।
मुलुकको अहिलेको राजनीतिक परिप्रेक्ष्यलाई कसरी लिनुहुन्छ? जेनजी आन्दोलनहरू भए के के भए होइन?
जेनजी त साँच्चै भन्नुहुन्छ भने आन्दोलनमा दुरुपयोगका शिकार मात्रै भए जेनजी भाइहरू होइन। कतिले ज्यान गुमाए, कतिले अङ्ग भङ्ग भयो कतिको भनेदेखि अब जुन देशको क्षति पनि भयो होइन। राजनैतिकले त अहिले मलाई लाग्छ परिवर्तन राजनैतिक बाहिरी मात्रै परिवर्तन भएको छ। अब अगाडि के गर्छन् भन्ने कुरो हो। हाम्रो काम हो सजग गराउने, तपाईँहरू सजग रहनुहोस्, राजनैतिक पनि सजगता होस् भन्ने कुरो हो होइन। तर अगाडिको दृष्टिमा चाहिँ अब राजनीतिमा त्यही छ, लुच्चा लफङ्गाहरूको धेरै, सडक छापहरूको धेरै प्रवृत्ति राजनीतिभित्र हुन्छ।
हालिमुहाली भयो।
हालिमुहाली त्यसमा अहिले नयाँमा पनि पहिलेदेखि नै देखिरहेको पनि हो। र राजनैतिक प्रवृत्ति भन्नु नि अलिकति गुन्डागर्दी शैली र हालिमुहाली जमाउने प्रवृत्ति नै हो। देशमा जनताको धनलाई कसरी सरकारी बनाऊँ र आफ्नो नियन्त्रणभित्र जनताको नागरिक हक र अधिकारलाई कसरी हक जमाउँ भन्ने यिनै सिद्धान्तले नै हिँडेका हुन्छन् राजनीतिकहरू त।
त्यसो भए जेनजी आन्दोलन ठिक थिएन?
जेनजी आन्दोलनले त देशलाई पचासौँ वर्ष पछाडि धकेलिदियो ब्याकग्राउन्डमा। किनभनेदेखि राजनैतिक परिवर्तन मात्रै अहिले बाहिरको देखिएको छ, तर पूर्ण वैधानिक परिवर्तन गर्नका लागिलाई त राजनैतिक परिभाषा गरिएको होइन, देशलाई बनाउनका लागिलाई हो। तर देशलाई बनाउँछु भन्ने भाषण गर्दैमा देश बनिँदैन र गएर अनुशासनको मात्रै पालन गरेर पनि देश बनिँदैन। देशमा त क्रियात्मक र क्रियाशील जागरुक नागरिक हुन आवश्यकता छ। शिक्षाको अर्थ के हो त्यो पनि त बुझ्नु पर्यो नि। देशभित्र एउटा म नागरिक भएको अर्थ के हो, अर्को जुन राजनैतिक पदमा गएका छन् यी त अहम भूमिका निभाउने ठाउँ हो देशको राष्ट्रको होइन। त त्यसलाई कसरी निभाउने भन्ने ज्ञान भएर मात्रै पनि भएन, त्यसमा क्रियाशील हुनु पर्यो, आबद्धता हुनु पर्यो, जनतालाई झाँसा दिनु भएन होइन। यी के प्रकारका कार्यहरू अब अहिले कहाँ हुन्छन्?
तपाईँ यसरी बोल्दै गर्दाखेरि तपाईँलाई चाहिँ नेताहरूबाट पैसा लिएर चाहिँ नेताहरूको, पुरानो नेताहरूको पक्षमा बोलेको भन्ने आरोप पनि लाग्न सक्छ नि।
सुन्नु न, मैले पुराना नेताहरूको पक्ष लिएर बोलेको छैन नि। पुराना फटाहा भएर त यो भयो त। पुरानाले राम्रो
अनि फेरि जेनजी आन्दोलन ठिक छैन भन्नुहुन्छ, फेरि
जेनजी आन्दोलन ठिक भएन, के का लागि ठिक भएन भनेर भन्दा जेनजी आन्दोलनले गर्दा सुन्नु न, त्यसमा त जेनजी आन्दोलनमा ज्यान गयो नि, 72 जनाको त ज्यान गयो नि, तपाईँहरूलाई थाहा छ नि, तपाईँहरू पत्रकार महोदयज्यूहरू हुनुहुन्छ होइन।
तोडफोड हुनु हुँदैन थियो भन्ने। थाहा छ।
भनेदेखि देशको सम्पत्ति पनि त जलो नि, जलो जलेन, राष्ट्रको सिंहदरबार जलो भनेदेखि केही राम्रो भयो त त्यो सङ्केत राम्रो हो, त्यो राम्रो होइन।
जलो चलो
परिवर्तन हुनुपर्थ्यो सकारात्मक तरिकाले, त्यो अधिक उत्तम हुन्थ्यो। तर नकारात्मक तरिकाले वैधानिक नियम उल्लङ्घन गरेर गरिएका भयो नि त हर चिज। सरकार पक्षमा पनि त्यो देखियो होइन। केपीको प्रधानमन्त्री केपी ओलीको असक्षमता हो यो एउटा चिज। किनभने आन्दोलन गर्न दियो अनि आन्दोलनमाथि दमन गर्नु उसको ठिक थिएन, अनि फेरि त्यसलाई नियन्त्रण गर्न छोडेर भाग्नु ठिक थिएन।
दम्ब।
नियन्त्रण कसरी हुन्छ भन्नु थियो र हत्या नहोस्, नेपाली नागरिकको सुरक्षा होस् भन्ने हेतुले यदि राजनीति गऱ्यो भने त्यो देशका लागिलाई लाभकारी छ होइन। आफ्नो स्वार्थ र आफ्नो बचाउका लागिलाई भागी भागी हिँड्छन् भनेदेखि अब त्यो फेरि अहिले परिणाम पछाडि त तपाईँ देखिहाल्नुभयो होला होइन। उसलाई जित्न नसक्ने, उसको क्षेत्रभित्र आएर उसकै चेला चपेटाहरूको बिचमा आएर कुनै एउटा युवाले जितेर गइदियो, हेर्ने त। तर अब युवा पनि गएर उसले पनि कुन प्रकारले कार्य गर्ने हो, त्यो कार्यशैली फेरि हुन्छ। उसको पनि अस्ति पूर्णकाल भएको छैन, मेयरको समय अवधि पूर्ण नभइकन उसले पनि छोडेर उनीहरू पनि आएका छन्। किन यसले पनि स्वार्थ छ भन्ने देखाएको छ, स्वार्थ पनि छ अनि राजनीतिमा के पनि छ भनेर भन्नुहुन्छ भने वैमनस्यता छ, आपसी वैमनस्य छ होइन। अनि यसले गर्दाखेरि जस्तै पूर्वाग्रह पनि यिनीहरूको छ यिनीहरूभित्र, अनि आपसी उनीहरूको द्वन्द्वले गर्दा जनतालाई मराउँछन् भन्नेदेखि र जनता नासिन्छन्। अनि देशमा अब अहिले के छ भन्नुहुन्छ भने रासोपाको सरकार त भयो, तर उसले अरूलाई कुन दृष्टिले हेरेको छ? उसकाले अस्ति अरूलाई कसरी गाली दिन्थे भनेदेखि अहिले सरकारमा गएपछि त्यहाँ गएर के गर्दैछन् होला, त्यो पनि तपाईँहरूले निहाल्नुपर्छ सबै। किनभने भित्री आन्तरिक गतिविधि बिग्रियो भने बाहिरको गतिविधि बिग्रिने हो। आन्तरिक गतिविधि ठिक नभएकै कारणले अस्ति जेनजी आन्दोलन भएको हो, तर सुनियोजित ढङ्गले गरिएको हो नि त जेनजी आन्दोलन पनि। उनीहरूले अधिकार पनि पाएनन् बिचराहरूले, होइन? सरकार परिवर्तन भयो, अन्तरिम सरकार पनि भयो। अब अन्तरिम सरकारबाट चुनाव भएर अहिले अन्तरिम चुनाव भइसकेपछि खोइ त ती घाइतेहरू त्यतिकै पार्टी दर्ता गरे कतिले गर्न त, तर उनीहरूको विजय पनि हासिल भएन। यता लाभ कसले लियो भन्दा दोस्रोले लियो। आन्दोलन भयो जेनजी ढलो सरकार, तर दोस्रो तेस्रो पार्टी जुन थियो उसले अहिले लाभ लियो। हेर्ने त अब जनता आखिरी मरे त को भन्दाखेरि त नेपालकै जनता मरे, बाहिरको अमेरिकन आएर मरेन, चाइनिज आएर मरेन, भारतीय आएर मरेन, यहाँ यो नेपालकै मरे। अनि त्यो मार्ने काम चाहिँ यी राजनीतिकद्वारा भएको छ। त्यसले गर्दा मैले गलत भयो भनेर भन्न खोजेको हो।
तपाईँको ध्यान दृष्टिले चाहिँ होइन, अबको मुलुकको भविष्य कस्तो देख्नुहुन्छ?
मुलुकको भविष्य भनेको अब यस्तै हो, यो आदि अनादिदेखि चलिआएको हो होइन। चोरी डकैती भ्रष्टाचार छलकपट अपराध जन्य विविध। अब हाम्रो यहाँको न्याय भनेको त यहाँ छँदै छैन, कानुन भनेको त साँच्चै भनौँ छ भनेदेखि छँदै नै छैन। नेताहरूका हातमा का गुलाम हुन् हाम्रा सिपाहीहरू भनेका देशका, होइन? उनीहरूले जसो जसो नचाह्यो जता जता सलाम गराउन लगायो। देशको सेवा गर्न हिँडेका, देशको सुरक्षा गर्न हिँडेका नेताको सुरक्षा गर्दा गर्दै बिचराहरूको जीवन गयो। राजा र नेताको सुरक्षा गर्दा गर्दै देशको के हो के हो थाहै छैन। राष्ट्रभक्ति भनेको उही गुणगाथा किताब पढेर अनि अरूले गरेको देखेर गरेर मात्रै गाए, त्यति मात्रै रह्यो क्या सबै। अनि यस्तो नास्तिकता र यस्तो कमी कमजोरी आयो भने देश अगाडि भविष्य कसरी हुन्छ? देशमा बाहिरी विकास होइन, मानसिक विचार र वैचारिक विकास पनि हुनुपर्छ भन्ने धारणा त सबै मूर्खहरूमा चेतना जाग्नु पर्यो नि, ती नेता भन्दा उनीहरूमा। त्यसै नेता होइन त होइन, मैले कसैका भन्न खोजेको होइन, कसैलाई नभन्न खोजेको होइन, तर भन्नु पर्दाखेरि आफ्नै जन्मदिनेलाई पनि भन्नुपर्छ र मेरैलाई पनि भन्नुपर्छ, अनि सजाय दिन पनि सक्नुपर्छ। कमसेकम त्यो एउटा के कुन देशको राष्ट्रपति अरे किङ जोङ, उसले आफ्नै मान्छेलाई पनि सजाय दिएको थियो होइन। वीरेन्द्र सरकारका पालामा हेर्नु पर्थ्यो, वीरेन्द्रको सत्ता, यता ज्ञानेन्द्रका कुरा अहिले म गर्दिनँ, किन भन्नुहुन्छ भने उसको सत्ता नै उपलब्धि भएको वीरेन्द्रको पछाडि हो र त्यो पहिले उसका सत्तामा उसले हेर्ने। अपराधी भनेको चाहे जोसुकै होस् कि आफ्नो होस् या पराया होस्, सानो होस् ठुलो होस्, राजा होस् प्रजा होस्, अपराधी नै हो। अनि आपराधिक गतिविधि सिर्जना गर्दछ भने उसलाई आतङ्क भनिन्छ, राजनीति भनिँदैन। अनि यी राजनीति आतङ्क सिर्जना गर्दै आएका हुन्। अब आतङ्कवादीहरूले जे पनि गर्छन्, यो देशलाई लुट्न पनि सक्छन्, हुनसक्छ। अब तिनीहरूमा विवेक जागो र राम्रो भयो भने केही गर्लान् कि बा, आशा भरोसा जनताले गरेको हो, तर हामीलाई लाग्दैन। किन भन्नुहुन्छ भनेदेखि 2046 सालभन्दाको आन्दोलनदेखि देखेर आइयो बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र इत्यादि मिचिँदै मारिँदै आए सबै, होइन? अब अहिले आएको छ रासोपाको सरकार। अब रासोपाले के गर्ने हो? राष्ट्रलाई उच्च स्थानमा पुर्याउने। रासोपाको अर्थ यो नहोस् कि राष्ट्रिय स्वलाई राष्ट्र र राष्ट्रियतालाई नै स्वाहा पारिदियो भनेदेखि अनि उसको पनि औचित्य हुँदैन। भोलि फेरि अर्को जेनजी आन्दोलन होइन, अनि केन्जी आन्दोलन हुन्छ क्या त्यतिखेर चाहिँ। त्यतिखेर चाहिँ कुनै पनि नबच्ने हुन्छ केन्जी भन्नाले चाहिँ। अनि त्यो परिस्थिति फेरि जागृत नहोस्। म अहिलेका युवाहरू आएका छन् देशमा, बधाई दिन चाहन्छु। जेनजी आन्दोलन पश्चात एउटा हाम्रो देशमा एउटी नेत्री महिलाले पनि प्रधानमन्त्रीको नेत्री पाउनु भएर उहाँले सफलतापूर्वक जुन कार्य गराउनु भयो, त्यो चाहिँ म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँ पत्रकारज्यूलाई पनि र पत्रकार महोदयज्यूहरूलाई अनि मिडियाहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि
तपाईँको अहिले जुन कुराहरू सुन्दाखेरि
हजुर,
तपाईँले जुन अभिव्यक्तिहरू राख्नुपर्ने, तपाईँ त राजा चाहिन्छ भने जस्तो मान्छे जस्तो लाग्यो त।
हजुर। सुन्नु न, यसो छ, म राजा चाहिन्छ भन्दैन के, राजनीति राम्रो चाहिन्छ भन्छु। राजा चाहिन्छ भन्ने होइन या राजा चाहिँदैन भन्ने होइन, राजनीति राम्रो हुनुपर्छ।
तपाईँको अघि
राजा राम्रो कसरी हुन्छ?
तपाईँले अघि केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको नाश भन्ने जस्तो अभिव्यक्ति दिए जस्तो लाग्यो कि?
हो त, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको नाश त भयो त। किनभनेदेखि उसले शिकार त गर्न पाएन नि त। त्यो गुलेली चलाउनुको अर्थ त शिकार गर्नु हो नि त, होइन? शिकार कुन प्रकारको?
बाघ मरेन भन्न खोजेको।
मरेन त। तर राजा मात्रै भनेर होइन, राजा राम्रो हुनु पर्यो नि त। राजाभित्र नीति अनुशासन हुनु पर्यो नि त। राजाले पनि त पहिले के अरे लोकतन्त्र पछाडि गणतन्त्र आउने बेलामा राजाको पनि त गतिविधि देखिएर राजाको पाला पनि त आएर त्यतिखेर पनि हेरियो। पहिलेको जुन 46 सालभन्दा अगाडिको राजतन्त्र थियो जुन, त्यसमा र 46 साल पछाडि चलिएको ज्ञानेन्द्रको सत्ताको तन्त्रमा त्यो अवधिमा चलिएका र उसका प्रतिक्रिया र क्रियाकलापहरू हेर्दाखेरि हामी त्यसको उसको पक्षमा पनि भन्ने होइन। जनता र सबै सुरक्षित हुन्, सबैलाई शिक्षा सुलभमा उपलब्ध होस्, निःशुल्क उपलब्ध होस्, जनताले सबैले हर कसैले अधिकार प्राप्त होस्, हर कसैले एउटा घर बनाएर बस्ने भूमि अधिकार पाओस्, उसले सरकारले दियोस्, कोही सुकुम्बासी या कोही पीडित नहोस् व्यक्तिहरू, होइन? त्यो पो सरकारको ध्येय हुनुपर्ने हो त। अब यी राजाका पाला पनि त देखियो नि, उदण्डता नभएको धेरै भएदेखि त आउने थिएन नि। सशस्त्र द्वन्द्व 10 वर्ष यदि भएको थिएन भनेदेखि त गणतन्त्र पनि आउने थिएन होला सायद। तर गणतन्त्रले पनि आएर उदण्डतै मचाए, गणतन्त्रले पनि आएर उदण्डता नै मचाए। अनि त्यो उदण्डताको परिणाम र फल हो अहिलेको विकास त स्वतः।
तपाईँले खोजेको समृद्ध देश चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
समृद्ध देश भनेको कस्तो हुनुपर्छ भने कुनै प्रकारका वैकल्पिक साधन गर्नु न खोज्नु नपरोस्, राजनीति पनि स्थिर होस्, विकास दिगो होस्, स्थिर होस्, कानुन न्याय निसाफ यी सबैका लागिलाई समानताका रूपले हुन् भनेदेखि हो, यसलाई पो भनेर भनिन्छ त दिगो भएको अनुशासन, सुशासन जसलाई भनिन्छ हो त चलोस् न, भ्रष्टाचारको साम्राज्य नहोस् न।
तपाईँको ध्यान दृष्टिबाट।
पहिले भाषण चाहिँ सुशासनको गर्ने अनि भ्रष्टाचार गरिहाल्ने सत्तामा बसेपछि, प्रजामाथि दमन गरिहाल्ने राजको सिंहासनमा माथि बसेपछि राजनीतिको अर्थ क्या हो? पोलिटिक्समा जति पनि गएका छन् भनेदेखि के के हेतुले गएका छन्? उही सिपाहीले के आजीविका चलाउन तलब पकाएपछि मैले राष्ट्र सेवा गरेँ भने जस्तो मात्रै हो के? किनभने उसले त त्यो तलबका लागिलाई गरेको, फ्रीमा निःशुल्क गरेन कसैले पनि, परिवार पाल्नका लागिलाई गर्यो उसले, देशका लागिलाई सम्पूर्ण आहुति दियो कसैले? सन्यासीका परिभाषा हुनेले पनि दिएका छैनन्, योगी आदित्यनाथले पनि दिएको छैन त्यसको परिणाम र परिभूत।
त्यसो भने देश भ्रष्टाचार,
प्रजा सुखी कसरी रहन्छन् हो त्यसरी समृद्ध हुन्छ। भ्रष्टाचार त जबसम्म मनमा लुब्ध रहन्छ, मुलाले भोको खान नपाएको भोको राजनीतिमा पुगेपछि त्यसै भ्रष्टाचार गरिहाल्छ नि चोरले। चोरलाई चाबी दिन्छौँ हामी, चोर र डाकालाई मात्रै जिताएर पठाउँछौँ।
अहिलेसम्म त्यसो भने चोरलाई चाबी दिइरहेको छौँ।
चोरलाई नै चाबी दिएको छ त, जहिले पनि चोरै छ नि त। राजनीतिमा राम्रो मान्छे जाँदैन त। जो मान्छे सच्चा इमान्दार हुन्छ ऊ राजनीति पक्षमा छिटो जाँदैन। किनभनेदेखि राजनीति भनेको त जता मल्खु उतै ढल्कु हो नि। तपाईँको शोषण गरेर तपाईँको केरियर अनि तपाईँको प्रभाव शोषण गरिसकेपछि तपाईँ निकालेर ऊ पर सदस्यता नरहने गरी फ्याँकिदिन्छ राजनीतिले। के गर्नुहुन्छ? तर सरकारले त तपाईँलाई दान उपदान दिइरहन्छ नि। हो, यो विषयलाई हेर्दाखेरि सुशासनको नियमावलीमा ल्याउने हो, कानुन र संविधानलाई पालन गर्ने हो, नियमावलीमा चल्ने हो, बदल्नका लागिलाई राजनीति बनिएको होइन। यहाँ त जाने बित्तिकैमा हामी के अरे संविधानै बदल्ने, कानुनै बदल्ने भनेर हुँदैन। कानुनको नियमको पालन आफै जो गर्न सक्दैन उसले कानुन बदल्छु भन्दा हुन्छ कि बदलेर केही हुन्छ? हुनेवाला छैन। यो के अरे नभएदेखि त्यही मनको लड्डु घिउसँग सपनामा खाए जस्तो नि, यस्तो मात्रै छ राजनीति। तर पनि जे होस्, विचार परिवर्तन भयो, कार्यशैली परिवर्तन भयो, अनि सबैमा समझदारिता आयो। यदि द्वन्द्वता फैलेन, सबैमा भाइचारा रह्यो, एकता हुने रह्यो भनेदेखि त्यो सबैमा ठिक छ। अनि यहाँ जातीयताका र उसका के अरे वर्गीकृतका नाराले गर्दाखेरि समाज भ्रष्ट भएको छ, राजनीति भ्रष्ट भएको छ। अनि राजनीति कहिले उँभो लाग्छ, देश लगाउँछ उँभो कहिल्यै पनि। जबसम्म हामी सबै नेपाली एक हौँ भन्ने चेतना हृदयभित्र जाग्दैन, तबसम्म हाम्रो देशमा कहिल्यै पनि विकास भए पनि तानिरहन्छन्। एउटा जान्छ खुट्टो तान्छ, अर्कोले भत्काइदिन्छ, अर्कोले लडाउँछ, अर्कोले पल्टाउँछ, अर्कोले जलाउँछ। हो त्यही हो यहाँको राजनीति। अनि न त सुख पाउँछ न त समृद्ध नै हुन्छ। उही रातभरि रुङ्गो बुढी जिउँदै भनेको पारा के हो, त्यस्तै मात्रै भइरहेछ। अब हेरौँ अगाडि के गर्छन् त, त्यो चाहिँ हेरौँ न। अनिदेखि अगाडि भविष्य फेरि देखै जाइन्छ नि, उनीहरूको कर्मले पो बताउने हो त भविष्य त। मान्छे नयाँ गयो भनेर भन्दैमा हुने होइन नि। अब यिनीहरूले के गर्छन् भन्ने पो हेर्ने हो त। नभए उही युवा लफन्टुस भएर बिग्रेका जस्तो भएर चाहिँ उहाँ पनि बिग्रेर त्यही हल्लिने मात्रै काम गरे भने भएनन्, होइन? अनि मेरो मात्रै प्रभुत्व छ, मैले जे गर्दा हुन्छ मात्रै भन्ने भयो भने पनि त्यो पनि हुँदैन। अब यहाँ त अहिले धेरै अनैतिकता देखिन थालिसकिसक्यो। सबैका असली चरित्रहरू आफै उजागर भइहाल्छ नि देशमा, सामाजिकमा, राजनैतिक पक्षमा आएपछि सबैका, अरूका मेरा पनि हुन्छन् उजागर सबै, राम्रा नराम्रा। अगाडि मेरा अगाडि आएर नभन्नु होला अरे कसैले, तर मेरा पछाडि त मेरो पनि अवगुण गाउँछ नि, भए पनि नभए पनि। तर कसैका टिका टिप्पणी होइन, बोल्नेतिर लाग्ने होइन, कार्य गर्नेतिर लाग्ने हो। जनतालाई जतिसम्म सुविधा दिने हो, नेताले सुविधा लिने होइन। साँच्चै भने नेता यहाँ सुविधा लिनका लागि राजनीति गरेर गएका छन्। सुविधा चाहिँ गरिब जनतालाई दिनुपर्ने हो।
भन्नु खोजेको उनीहरूलाई सुविधा, जनतालाई दुविधा।
जनतालाई सुविधा दिनु, जनतालाई त दुविधा दिएका छन् त। जनतालाई सुविधा दिने राजनीतिको नियमावली हो। र त विदेशहरू समृद्ध भए, खोइ हाम्रो नेपाल किन आणविक शक्तिहरू उत्पादन गर्न सकेन, होइन? किन यहाँ विज्ञानको स्थल खोल्न सकेन, यहाँ विज्ञानका परीक्षण हुन सकेनन्, अरू देशमा भइरहेका छन्। एउटा जाबो एरोप्लेन र एउटा प्लेट के अरे त्यो हेलिकप्टर किन्नु पर्यो भनेदेखि विदेशीमा जानुपर्छ, अब यहाँ बनिँदैन। एउटा कार र मोटरसाइकल चाहिँ उता विदेशमा बाहिर जानुपर्छ र ल्याउनुपर्छ, अनि त्यसको के अरे कर लगाउँछन् कति कति प्रतिशत, 60-70 हजारको मोटरसाइकललाई 3-4 लाख रुपियाँमा बेचिदिन्छ। हेर्ने त कस्तो कर लगाएको छ। जनता मार्ने होइन, जनताको ढाड सेक्ने काम राजनीतिले। यी अहिले त नयाँ भनेर भन्ने पेट्रोलको दाम बढ्यो, पेट्रोलियम प्राय चुनाव पछाडि बढ्ने गर्दछ, तर अहिले त अधिकै बढिरहेछ, होइन? अनि घटाउने भन्ने त्यो बहुदलीय प्रजातन्त्र अगाडि हामीहरू नारा के अरे 5 रुपियाँ किलो किनेर खाएको चामल बहुदलले चामल सस्तो पार्छ भनेर भन्ने सुनियो क्या त्यतिखेर। अनि बहुदल आउने बित्तिकैमा 11 रुपियाँ किलो भइरहेछ, 6 रुपियाँ डाइरेक्ट बढेर, होइन? अनि यो प्रकारको प्रवृत्ति चाहिँ राजनीतिमा छ। जनतालाई जति उत्पादन धेरै भयो उति सस्तो हुन्छ सामग्री। चाइनामा सस्तो हुनुको कारण के हो? उत्पादन धेरै, बिजुलीको ट्याक्स कम जति चलायो, जति धेरै चलायो उति ट्याक्स कम आउँछ, उत्पादन धेरै भयो, अनि उसले निकासी बाहिरी देशमा गरो, जनताले काम पाए, रोजगारी त्यहीँ भयो, रोजगारी खोज्न पनि बाहिर जानु परेन। अब यहाँ त न त रोजगारी छ न त केही छ। एउटा आयो भने अर्कोको विरोध गर्छ, अनि अर्को आयो भने अर्कोको विरोध गर्छ, बन्द गर्छन् एक आपसमा मिलेर कार्य कारखानाहरू, अनि भोलिपल्ट अर्कालाई आरोप लगाउँछ, होइन?
तपाईँको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ बाबा। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, कलह र अशान्तिलाई त्यागेर समृद्धको बाटोमा लाग्नुपर्छ भनेदेखि मान्छे हरदम नियमित नियमावली, क्रियाशील र कार्यबद्धता भएर अगाडि बढ्नुपर्छ। र सबैलाई म अन्तिममा यही भन्न चाहन्छु, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया।
फेरि तपाईँको त्यो स्लोगन फेरि एकचोटि।
सबै मेरो रूप र भेषदेखि नभुल्नुहोस्, यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटाहा, कातिल हुँ कि मै पनि। बार बार दोस्रो बार तपाईँले सोध्नु भएर फेरि पनि भने, होइन? कहिल्यै पनि कसैलाई भरोसा नगर्नु, यसको तात्पर्य हो। कहिल्यै पनि कसैलाई भरोसा नगर्नु, बाहिरी रूपदेखि नगर्नु कसैलाई पनि, किनभने जीवनको पनि भरोसा हुँदैन, प्राणको पनि भरोसा हुँदैन, कहिले निक्लेर जान्छ।
साथीभाइलाई पनि नगर्नु।
साथीभाइ त क्षणिक हुन् यहाँ, जिउँदो हुँदा र आफूसँग सर्वस्व छँदाखेरिका। तसर्थ साथीभाइको पनि कदर गर्नुपर्छ, मिल्नुपर्छ सबैसँग।
त्यही भएर तपाईँ साधु हुनुभएको।
साधु त अब यो तपाईँ त्यो त अब तपाईँले बुझिहाल्नु भयो होला, धेरै कुराहरू पनि हुन्छन्, तर साधु त्यसो होइन। साधु हुनुभएको त्यो भएर भन्ने होइन, संसारबाट त्यत्तिकै कसैबाट विरक्त लाग्यो अनि हिँडिदियो भन्ने होइन। साधु भनेको यो जगतको आत्म अनात्म अर्थात् अणु परमाणु जो अन्तर्बाहरले, एउटा त हामी अणु परमाणु त्यो वैधानिक विधान त्यो उहाँ बम चलाउने बनाएका हुन्छौँ भने यो संसार जगत अणु परमाणुले बनिएको छ। यसको वास्तविकता रहस्य के हो अनि यो हामीले पञ्चभौतिक शरीर पाएका छौँ, यसको रहस्य के हो भनेर यसभित्र आफैभित्र रम्ने साधना हो यो योग साधु भनेको। यो साधना र कलाले युक्त हुनु भनेर भनेको हामीसँग त त्यति साधना कला नभए तापनि तर पनि प्रयत्न गर्नु, सबैले पर्छ र सधैँभरि अगाडि बढ्नुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ बाबा।
धन्यवाद। जय नेपाल।